यसको बोली सुनेर त्यो अधमको यो भन्न लागे सब। नारायण द्रव्य दिनुहोस्।
हेर लौ
के लाग्छ र यस्ता रीता परिबन्धसित?
फन भयो भयो।
नारायण यिनै वचन। नारायण त्यो सुनसेप नाम गरेको ब्राह्मणले यस्ता कुरा जो गर्दाखेरि हरिचन्द्र महाराजको यज्ञशालाका वरिपरि जम्मा भएका सारा जो रैतीहरू भए, प्रजाहरू भए, कसैले पनि जो मन थाम्न सकेनन्। अनि सबै त्यहाँ त्यो यज्ञकुण्डका वरिपरि जो कोलाहल मचियो, कोही रुन लागे, कराउन लागे, अनि के भन्न लागे त्यही मौकाका बिचमा भनेदेखि नारायण के मार्नु हुँदैन। नारायण हरिचन्द्र महाराजको एक वृन्दावनको जङ्गलदेखि लौरो टेकी विश्वामित्र नाम गरेका ऋषि हरिचन्द्र महाराजको यज्ञ कुण्डका समीपमा आइकन नजर लाउँदाखेरि जो बालकलाई खम्बामा बाँधेको छ, यज्ञका जो सारा सामग्रीहरू तयार छन्। यस्ता बखतमा विश्वामित्र ऋषि आइकन के भन्न लागे उता हरिचन्द्र महाराजलाई भनेदेखि ए महाराज नारायण ए नगर दोषी गरेमा। नारायण विश्वामित्र ऋषिले हरिचन्द्र नारायण त्यो खम्बामा बाँधिएको त्यो अबोध बालकका समीपमा, त्यो बालकका नजिकमा गएकन, उसका कानमा गएकन जलका राजा वरुणको जो एउटा मन्त्र विश्वामित्र ऋषिले त्यो बालकलाई दिएका थिए, अनि त्यो बालकले पनि जलका राजा वरुणको जो मन्त्र पढेको थियो, मन्त्र जपेको थियो, त्यही मौकाका बिचमा कठैबाट के लाग्छ र उता गङ्गाका समीपबाट जलका राजा वरुण पनि नारायण अरे आए पुगे टोपोलोका,
आइपुगे टोपोलोका।
नारायण जलका राजा वरुण जो बालकले जब जलका राजा वरुणको मन्त्र जो जपेको थियो, उता जलका राजा वरुण पनि उति टाढादेखि जो टोप्लो आएकन के भन्न लागे हरिचन्द्र महाराजलाई भनेदेखि, ए महाराज, अब आजसम्म तिमीले हामीलाई जे जसो गरे पनि अब तिमीले यो बालकलाई मार्नु पर्दैन, तिम्रो यज्ञ अब यतिकैमा पूर्ण हुन्छ। जलका राजा वरुण जसले दिएको वरदानका प्रभावले गर्दाखेरि हरिचन्द्र महाराजको रोहित भन्ने पुत्र जो जन्मिएको,
म अहिले म एक जोड त खानु पाएको थिएन।
त्यो पुत्र जन्मने बित्तिकै यज्ञ गरिकन बलि दिन्छु भन्ने हरिचन्द्र महाराजले यस्तो बाचा कबुल गरेको। आज तिनै जलका राजा वरुण उपस्थित भइकन त्यही मौकाका बिचमा यो बालकलाई मार्नु पर्दैन भनिकन भन्दाखेरि नारायण भारे रमाइलो।
खराब मान्छे यति धन्न बस्यो यति बेर धेरै गरे यिनले। एउटै टिम होइन यो, एउटै टिम होइन यो,
र महाराजको दरबारमा अब त्यो एउटा बालक शिशु जल गर्न जो लागेको त्यही मौकाका बिचमा विश्वामित्र ऋषिले त्यो बालकलाई दिएको जलका राजा वरुण
कुनै हालतमा नि होइन। हामी त सुसेले थाहा पाउँछौँ हामी, एउटै टिम होइन यो। हामीलाई त सुसेले थाहा हुन्छ, अरूले गीत गा नानीको बाले सुसेले। अँ त खुलिहाल्यो नि।
र त्यो खम्बामा बाँधेको बालकको डोरी जो फुकालेर त्यसलाई त्यो बन्धनबाट जो मुक्त गराएका थिए। यही मौकाका बिचमा उता अब मैले अकालमै मर्नु पर्ने भयो भन्ने विश्वास परिसकेको त्यो बालक आज सबैले माया गरिकन छोड्दाखेरि के भन्न लाग्यो सबैतिर हेरेर भनेदेखि, नारायण ए खोसे भएर
यी बुढा तरा चामडा एकदम झगिला बुढा यिनी।
खपालु नाच
त्यो त मान्नु घिउ खाए यिनले, हात सुन्दा थाहा हुन्छ नि।
नाच कति खपालु छ, नाच कति खपालु किसिम छ। हेर त्यो बालकले खुसी भएर के भन्न लाग्यो भनेदेखि, लागे बालक भन्न हेरी सलामा बाँचे म मर्ने
ए भाइ आउनुहोस् त, हात सुन्छु भन्छु म अहिले यो बन्द भएपछि बुढा खुसी हुन्छ नि। म मर्ने थिएँ यो धर्मको समाज हो भन तिमी कसको।
के धर्म के समाज हो भन तिमी। नारायण जब हेर बालकले यस्तारी त परिबन्धसित म मर्नलाई ठिक्क पारिएको आज मैले बाँच्न पाएँ, अब म कसको छोरो भएँ भनिकन यस्ता जो यस्तो प्रश्न जो गर्दाखेरि त्यही मौकाका बिचमा कसैले जो त्यो दुखी दरिद्री ब्राह्मणले बेचेको त्यसकै पुत्र बाबु त्यही हो भन्छन्, कोही हरिचन्द्र महाराजले किनेको हरिचन्द्र महाराज बाबु भन्छन्। एवं रूपले हुँदै जाँदाखेरि यही मौकाका बिचमा उता हरिचन्द्र महाराजका राजगुरु भन्ने वशिष्ठले नारायण ये अर्थ लगाए।
के को हो? किन्नेको होइन, बेच्नेको होइन।
गुरु भन्ने किने यदि भने हुन्छ कहाँ बाबु। विश्वामित्र पिता भए किनभने चेलै बचाए दिए।
यसै कारण धर्मशास्त्र विधिले बाहुती नै भए। नारायण नै वचन। नारायण यसरी मुनि भए आफ्ना गुरु भन्ने वशिष्ठ भए सबैलाई नारायण पूजा गरेर। यसरी हरिश्चन्द्र महाराजको यज्ञ पूर्ण भएको
म मूर्ति खिच्दा हेरेको
ल ल ल ल ल हुन्छ।
वृन्दावनको जङ्गलमा बसेका हरिश्चन्द्र महाराजका पुत्र भन्ने रोहितले आफ्ना बाबाको यज्ञ जो त्यतिकैमा पूर्ण भएको, बाबाको ज्वरो पनि निको भएको सारा कुरा जो थाहा पाएका रोहित पनि जो साह्रै खुसी भएकन हर्षै मन गरेकन नारायण के फर्के दरे बारेमा।
तिमी सोध यो वरिपरि के गरे हो, यो के के भनेर, अनि यो के हो, यो के भनेर सोध, म बताइदिन्छु।
गुरुबा त्यो तपाईँ त्यहीँ बस्नु, तपाईँ त्यहीँ बस्नु। यो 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 के को यो दुइटा, यो तिनवटा? अँ अँ
यो तिनवटा चाहिँ हाम्रो माथि बालेको, माथि बालेको यो चारवटा छ, तिनवटा होइन, एउटा दुईवटा तिनवटा चारवटा छ, यतापट्टि चारवटा छ, यतापट्टि तिनवटा छ, सातवटा छ जम्मा।
अँ अँ कति लाखबत्ती बालेको हो?
लाखपति बाले।
अँ कति बजी सुरु भएको नि गुरुबा?
यो हामी बिहान 8:30 बजीबाट सुरु गरेका थियौँ, अनि त्यो पूजा गर्दै गर्दै ल्याएर अनि त्यहाँ हाम्रो विभिन्न पूजाहरू भएको छ।
अँ
यहाँ अरू अरू देवताहरू पनि छन्, यताबाट घुम्दै जाउँ।
अँ ल तपाईँ अगाडि लाग्नु।
ल भित्र जाउँ।
राम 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 नारायण
यो हाम्रो शिवजी थापेर पूजा गरेको थियौँ हामीले है।
हजुर
अनि यो चार सुर भइगयो,
यो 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 राखेको शिवजीको हो?
यो चार सुर यो भयो।
अँ
अनि यो चाहिँ महाबती बालिएको छ है हामीले।
हजुर। अँ ए त्यो अलिकति अलिकति खोलिदिनु न ठुलो गुरुबा, त्यो खोलिदिनु न, त्यो खोलिदिनु न त्यो।
यो माथि
अँ उयो यो बत्ती चाहिँ के, बत्ती चाहिँ ए बत्ती बालेको चाहिँ ए अँ बिहान लगाएर उसो लगाएर सेलाउने होइन त, यही होइन त?
बत्ती महाबती सेलाउन पनि सकिन्छ।
ए
यहीँ अर्को ठाउँ हुन्छ, काम अब यता छ अरू।
अगाडि बढ्नु तपाईँ, अगाडि बढ्नु,
विनोद त्यहाँ जान तिमीहरू खोल्दै हाल, खोल्दै खोल्दै यहाँ माथि हाल।
पख्नु है। ल गुरुबा बताउनु त्यो।
ल यहाँ बाबु यहाँ हो है, यो चाहिँ मातृका थापना गरे, मातृका पूजा यो है।
अँ ए ए
मातृका यो छ।
अँ अनि यो यतापट्टिको चाहिँ?
यतापट्टिको यो चाहिँ भोलि यज्ञ गर्ने ऊ हो।
अँ
अनि यतापट्टि ब्रह्मा विष्णु महेश्वर यिनीहरू भए होइन।
अँ
अनि यतापट्टिको चाहिँ ऊ के अरे यो के अरे वास्तु, वास्तु यो गृह वास्तुको यो वास्तुको कार्यक्रम छुट्टै।
ए वास्तु। अँ अँ
अनि यो चाहिँ लाखपति, यो चाहिँ लाखपति बाल्दा ब्रह्मा विष्णु महेश्वर,
ए
यो चाहिँ ब्रह्मा विष्णु महेश्वर
अँ
त्यो छ।
ए ए भोलि बाँकी भनेपछि लाखबत्ती हाम्रो कार्यक्रम समाप्त भयो त्यसो भए।
अरू काम भोलि बाँकी। लाखपतिको कार्यक्रम समाप्त भयो।
कति बजे सुरु गरे नि?
हाम्रो बिहान 8:30 बजे सुरु गरेका थियौँ, हामीले लाखपति बाल्ने बेला 7:30 बजे थियो, 7:30 बजे थियो।
अँ 7:30 बजे थियो।
अनि त्यो कार्यक्रम गर्दैछौँ। अनि अब यो भजन हुँदैछ, अब रातभरि हामी जागरण बस्छौँ,
ए ए रातभरि बसेर अब चाहिँ चियापान कार्यक्रम हुन्छ।
चियापानको कार्यक्रम हुन्छ। अनि त्यहाँबाट त्यसपछि फेरि भजन हुन्छ।
ए ल
पूजा गरेर
यो माला कोही कोही भयो, कोही बाल्यो होला नि, छ धेरै छ।
यसरी तपाईँ सित सारा ऋषि सुरादिहरू भए आफ्ना गुरु भन्ने वशिष्ठ भए पूजा गरेर जो दान दक्षिणा दिएर पठाएका थिए त्यही मौकाका बीचमा पूजा पाई वशिष्ठजी खुसी हुँदा जान्थे र बाटामा
विपन्न नगरे कुकुर
विश्वामित्र मिलेर सोधानी गरे जानुभएको थियो
गर्दैन
नारायण कहाँ जानु भएको थियो?
हेर्नु नि हावा
पनि कसले दिएको भनी नारायण ए कताबाट ल्याउनु भो?
कताबाट ल्याउनु?
नारायण र यसरी त परिबन्धसित विश्वामित्र ऋषिले गुरु भन्ने वशिष्ठलाई सोधने गर्दाखेरि हरिश्चन्द्र महाराजका गुरु वशिष्ठले पनि भएभरको सबै कुरा नारायण बिस्तारै बताए। गरे निर्मित नारायण रहेछ।
सोध बिना त्यहाँ के के चाहिने त्यहाँ सोध त एकचोटि। सोध।
ओके दाइ, यो सोध्नु है दाइ।
तिमीले आफै सोध न, के ल्याउँ हजुर भनेर सोध न।
थमा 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 खाने बन्द। धरो खिच्या पनि धरो सिधै पनि निकाल्ने।
हरिचन्द्र महाराजसँग यस्तो विश्वामित्र ऋषिको जो ऋषि।
आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ। आग्नेय दिशा दिशामा बाराहीले तिरपाला जगाऊ। हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ। दक्षिण दिशाका बाराही वारुणी देवीले तिरपाला जगाऊ।
सोध बिना त्यहाँ के के चाहिने त्यहाँ सोध त एकचोटि। सोध।
ओके दाइ, यो सोध्नु है दाइ।
तिमीले आफै सोध न, के ल्याउँ हजुर भनेर सोध न।
थमा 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 खाने बन्द। धरो खिच्या पनि धरो सिधै पनि निकाल्ने।
कालिका माई वायव्य दिशामा जाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ। वायव्य दिशामा मृगवाहिनीले तिरपाला जगाऊ। हरि हरि वायव्य दिशामा मृगवाहिनीले तिरपाला जगाऊ। वायव्य दिशाकी उत्तर दिशामा जाऊ वायव्य दिशाकी मृगवाहिनी उत्तर दिशामा हरि उत्तर दिशामा कौमारी देवीले तिरपाला जगा।
ल निकाल है।
हस् हस् हस्।
अङ्कल नसिकाइदिने अहिले।
ल विनोद नाच्यो नाच्यो ल।
अब माग्ने कुराको डान्स धेरै ठाउँ जान्छ। कस्तो मजा, कस्तो रमाइलो, यसरी नै कस्तो मजा।
शर्मिला निधार नाच्यो नाच्यो।
कस्तो रमाइलो। ल गन्न टाउका गन्न, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10 13 14 15 ठ्याक्कै 20वटा
शर्मिला निधार नाच्यो नाच्यो।
आन्दोलन डान्स चाहियो। अब पछि आन्दोलन जाने सडक डान्स गर्छ आन्दोलन गरेको।
अलि पर बस्नु दादा, ए भवानी अलि पर बस्छ नि, अलि पर
खर्च
भजन।
कस्तो बजाइ। यस्तो दरको अब के गर्ने, माइने बुढा डान्स गर्दै एउटालाई तान्दै गर्नुपर्छ, तिरी गर्नुपर्छ। अब माइने बुढा डान्स सबैलाई तान्दै हिँड्न म यहाँ नाच्ने मान्छे। अब तान्ने भने सबै उठिहाल्यो। छोरी शिवकै छोरी, यिनी पनि शिवकै छोरी। तान्ने कसलाई अब? बुढाले हाने जस्तै उठिदियो। अब माइने बुढा डान्स।
संसारको चाबीहरूलाई
हरिको ठाउँमा कृष्ण थापे दर्शन।
हजुर।
ट्याक्कै मिलेछ नि छोरी त। आन्दोलनको तयारी। पुलिस आउँछ त्यसरी हान्ने हो ड्याम्पिटा। आज यसरी ट्याक्कै चाहिदिए पछि के भयो?
हजुर मलाई चिन्नुभयो तपाईँले?
मैले नचिने अस्ति नै हे बाबु।
हजुर मलाई चिन्नुभयो भने भन्नु, मलाई चिन्नुभयो भने म कसको छोरा भन्नु त? म कसको छोरा भन्नु न? म तैनाथको छोरा साइलो।
ए
सबैले खाइसके
अब खाने, अब उहाँहरू
अगाडि बनामा राम्री हुनाले पनि बिग्न रुवाई पति रूपैले पनि बिग्रने चलन छ नारीहरूको जाति।
लम्की झम्की त ठुलै छ त खै।
बोल नबोल हे सुन चतुरी बोली छ बनारसी। श्लोक भन्नु भनेर पुतली बजारमा आइरहेछु कमर कसी।
सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बालबिरी के फल। जिब्रो पोल्न र मन्त्र जप्न बनियो नस्वादका खातिर, यो चोला उपकार गर्न बनियो सिंहारमा के छ र।
ए हजुर।
वरिपरि राता पहेँला लुगा लाई चित्र विचित्र रूप गहना लाएर मोती मुगा। सेवा नित्य गरी थिए वरिपरि नारी हजारौँहरू।
शारदे सकल शारदे सकल शास्त्रहरूकी खानी, सक्दैन कोही जसको गुण सब खानी। यसी रूपिणी जगत जननी भवानी, जानी नजानी स्तुति गर्दछु मातृठानी। यसी रूपिणी जगत जननी भवानी, जानी नजानी स्तुति गर्दछु मातृठानी। जो
त्रैलोक्यकी जननी हे करुणा वर्ण सिएकी, ब्राह्मणी देवता सबले पनि पूजेकी। गर्छु प्रणाम तिमीलाई प्रसन्न हौ, राखी कृपा मकन दर्शन गर्न देऊ।
दिव्या हते तत्र महासुरेन्द्र छिन्द्रासुरा बन्नी पुरोगमस्ताम कात्यायनी तुटु पुरुटिलावा विकासी बक्रा सविकासी तासा।
ए हजुर, दुर्गा सरस्वती र मङ्गल चण्डिका नारायण की तुलसी शङ्करी देवी लक्ष्मी इत्यादि सर्व प्रकृति तिमीलाई जानी गर्छु पुकारा करुणा गर हे भवानी। कृपा राखी सबैमाथि दिने दर्शन हे माता, बिना तिम्रो भजन कोही तरेन तर्न सकोइन। तिमी नै मुख्य छौ हे जगन्माता, महिषासुर मर्दिनी जगदम्ब महेशानी तिमीलाई नमो नमः।
भन्दैछ बाबु, एउटा भन्दैछ म।
ल ल ल भन्दै भन्दै भन्दै
यस्तो प्रश्न सुनेर नारदजीले खुसी भई फेर त भन्नुभयो सुनिरहु तिमी एकाग्रताले यहाँ। ए पूजा जो छ सरस्वती खुसी हुने श्री पञ्चमीको दिन गङ्गा।
फट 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 गरी फटक्क फड्क्यो, गुरु हजुरको घाँटीमा श्लोक अड्क्यो। कहाँबाट आउनुभयो गुरु बाजे, कहाँ बस्नुहुन्छ बास? घाँटीमा हजुरको श्लोक अड्क्यो, कहाँबाट फेर्नुहुन्छ सास?
आज मैले अचम्म देखि लम्बे लम्बे पात, एक दिन उम्रनी एक दिन फल्ने एक दिन खाने, क्या हो त्यसको जात।
यही वृन्दावनमा एक अचम्म देखियो लामा लामा पात, एकै दिन फल्ने एकै दिन पाक्ने केरा हो त्यसको जात।
त्यसै भरे कहाँ हो टोलो, कहाँ हो फेद, कहाँ हो घरबारी, कहाँ हो देश, कहाँबाट आयो तिमी नानी?
भनि जस्तै
पहिला भाइ म कान्छो जन्मिन गएँ दाइ नजन्मिकन, महिना दिनपछि दाजु जन्मिन गए बाउ नजन्मिकन, 3 महिना पछि बाउ जन्मिन गए आमा थिइन् गर्भमा। यसको अर्थ बताऊ पण्डितजी हो पिताजी छन् स्वर्गमा।
पहिला भाइ ती कान्छा जन्मिन गए मकैका टुसा पाएला भए। केही दिनपछि दाजु जन्मनु भयो मकैका ती धान जमारा भए। 3 महिनापछि मुमा गर्भिणी हुँदा बोटले त सुत्ला लियो। यो गर्ने गराउने ईश्वर नै हुन्, बुवा त स्वर्गै थियो।
नारायण
हरि हरि।
पानी त भएर
अब अलि माथि बस्ने हो कि अब
अब
मान्छेहरू।
अब आमाले दिनु लाग्यो, आमाले दिनु लाग्यो।
जब चक्रबाबु नारायण जब आइपुग्नु भयो र जब सत्राजी महाराजलाई के भन्न लाग्नुभयो भनेदेखि ओहो हजुर मलाई बेलाको मणिको माला नारायण मलाई पनि सुहाउला कि।
खै घडी छ।
हेर यता त परिपन्नसित जब चक्रबाबु नारायणले राजा सत्राजी महाराजलाई तिमीले लाएको मणिको माला मलाई पनि सौला के भनिकन जब भन्दाखेरि नारायण बोल्दै बोलिँदैन।
हरि हरि।
हेर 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 जब चक्रबाबु नारायण फरक फर्केर आफ्नो दरबारतिर जानुभयो, उता सत्राजी महाराज पनि जब आफ्नो दरबारमा जानुभयो, त्यसमा गाडीमा ककैको र त्यसलाई छोरा उठ्दैछ।
त्यो गर्दै जङ्गलमा शिकार खेल्न राजा पर्सेनको सवारी भए नारायण पुगे पाउँछ।
निम्ता चाहिँ पाइयो, अब मेलो चाहिँ पाइयो कि मेरो
एउटाले एउटाले भनेपछि हुन्छ भन्ने भयो नि त। अनि
होइन। पछि पुग्दै जाँदा कहाँ फोन गर्छ, कहाँनिर यो मेलो आएको यताउता भनेर आउँछ। बिहे भनेर काठमाडौँ गएको 5जना मान्छे छैनन् भनेर।
जब राजा
अनि त अलकत्र भयो। त्यहाँबाट फोन गरेँ दबाडी गुरुलाई, ल 7जना 8जना 10जना जति छन् भनेर फोन गरेँ।
रावणमा भनिकन गएको
अनि यो नाच्ने केटो, उसको नाउँ गोविन्द हो, पदम पोखरी चौलामा दबाडीको खरी चौलाको खबर
नजर पर्दाखेरि कतै नारायण। हेर हेर यता पर्छ
अनि गाउँतिर मान्छे बटुलेर आधी जनतालाई आधी पल्टनको ठुलै फेरि म कहाँ मलाई खोज्न पुगिछन्, किन अरे भनेर सोध्न आयो त।
पर्छ राजा सिंहलाई
ल उताबाट साधन आउँदैन अरे, आफ्नै साधन लिएर आउनु अरे, जाने कि नजाने के हो भनेर पो सोध्न गएकी थिएँ।
राजा भन्नु जब नजर पर्दाखेरि कतैबाट के लाग्छ र राजा भन्नु पर्सेनको र वनको राजा सिंहको नारायण
अनि त्यहाँ फोन गरेँ फेरि गोविन्दलाई, म भर्खर आइपुगेँ, म आधा घन्टा आइपुग्छु अनि फोन गरेँ, हिँडिसकेँ बाबु भने। अनि त्यहाँ गएर 11 बज्यो। अनि
हेर यता पर्दासित वनको राजा सिंहको र राजा पर्सेनको नजर जुरेको त्यसको गावेशमा हेर्दाखेरि हामीले पनि सिंह राजा भेट्यौँ भनेदेखि त्यसै गरी नजर जुदाउनु हुँदैन।
कहिल्यै आउँछन् होइन, गोविन्दलाई नै पर्खेर बस्यो। भाइ खाए अस्ति रामकृष्ण कहाँ भजन थियो, म ओर्लिएँ, म थियो एकछिन त्यही रोका मेरो घरभन्दा मुन्तिर
जसले निमिष जसले कारणले गर्दाखेरि जब ती राजा पर्सेनको निमिष बढ्न गयो र वनको राजा सिंहले नारायण
उसको भाइ त्यहाँनिर सिटी नेवारले गर्छ भजन
हार्मोनियम भजन भन्छ भन्ने तिनीहरूले
आयो झम्टेर।
आयो।
रात कटाइदियो। पनि भाइ यस्तो सुन्नलाई।
त्यो बुढालाई अलिकति उता जानु भन्नु न, टोपीवाला बुढालाई।
हेर हेर वनको राजा
काका किन घर नगएको त लुगा फेरेर आयो भने त?
ताल मिलेको छ?
हरि
हस् हस्।
जब वनको राजा सिंहले उता फेरि राजा जब
मिलभित्र गएर प्र्याक्टिस गर्छ। तपाईँको
ड्याममा टिभी भरेर राख्नुपर्छ है।
जब वनको राजा सिंहको राजा जब त्यो जङ्गल भए थियो।
राजा नलले आफ्नी प्यारी दमयन्ती ती मैयालाई के भन्न लागि दमयन्ती ती मैयाले भनेदेखि हे महाराज नारायण दैव गर जेसुकै भन्न लागेको जब त्यसै बेला राजा नलले भनेदेखि आफ्नो दैव राखे
किनारी नाप्नु होला लड्ने हो कि?
हजुर।
अब कौडी भए, दौलत भए, हिरा भए, मोती भए, सुन भए, जुहार भए, सारा हारिसक्नुभयो, राज्य पनि हार्नुभयो।
विनोदलाई नचलाउनु, विनोदलाई।
देखि भन्न लाग्यो त्यसै बेला नारायण
नाचेर खिच्नु पऱ्यो होइन, एउटा खिच्नु पऱ्यो भन्नु पऱ्यो। ल
अब हजुरको अलिकति भए जति केही पनि बाँकी छैन भनेदेखि।
झन्डै घोडा टोकेर लडे।
विराट पनि नाच्छ।
ए दाजु, म एउटा कुरा भन्छु, मान्छौ?
ओ बिरल लान्न।
आहा पर्छ।
भनिकन त्यो कालीले भन्न लाग्यो, के भन्छन् राजा नल भनेदेखि, ए बाबु, अब मैले तिमीले जे भन्छौ त्यही मान्नुपर्छ भनिकन भन्न लाग्यो दमयन्ती मैयालाई।
नाच्दै नाच्दै एक राउन्ड फेरि। ए विनोद,
नारायण दैव राख बाटीमा। खतम पो भयो त क्या हो? अब कलीको नोकरी गर्नुपर्छ
विनोद
विराज र दना, ए अच्युत र विनोद, ल
भनिकन यस्ता तवरका घुकी डलाएर राजा नललाई भनेदेखि आकुल पारिसकेपछि
अँ जाऊ जाऊ, फोटो लिनुपर्छ, ल जाऊ, उठिहाल त।
म त ऊ
उता राजा नल भए दमयन्ती ती मैया भइन्। राजा रानी दुवैजना नारायण दैव गए छोडेर।
नाच्ने मान्छे।
हुन्छ यसरी मुर्दा समान यो घरी भाल्या कोही विपद सहिरहनु ठान्छु म मुर्दै सरी। नारायण खप्नु कसरी? छुरी लाग्यो नारायण, यस्ता कुरा सुनेर मनमा रानी, तिमीलाई के दुर्गति पर्यो भनिकन भन्दाखेरि के भन्छ रानी, जो के भन्छौ भनेदेखि मेरा पापति यस्ता भइभइकन
ए नकराउ न मोर हो। ए तिमीहरू सुत्ने आफ्नै घर जाऊ त। के गुडुल के अरे?
किन बोल्नु
घरमा नोकरी लाग्दा पनि त्यो दुष्ट किचकले मलाई यस्तो गरेको हेरिरहेको तिमीहरू बाँच्यौ के सानो
खोइ के अरे अब त हल्ला गरेर।
छैन।
छैन केही पनि।
ल।
यस्ता कुरा सुनेर।
तिमीलाई त्यो किचकले साह्रै दुःख दियो,
साह्रै नि।
भन्छौ भनेदेखि एउटा जुक्ति गर्नु पऱ्यो क्या, त्यसलाई के गर भनेदेखि अब तिमीसित म जान्छु भनेर राखेरी ठिक्क पारेर
उता पनि जान्छ, उता पनि लाग्छ। अनि
अन्तर
भन्छौ भनेदेखि त्यसलाई बगाउनु रातमा
गाडी रामहरूलाई नि नचाउनु पर्ने।
यही
सन्ताल चाहिँ
रानी द्रौपदीलाई भन्छौ भनेदेखि यस्ता किसिमले
त्यो अच्युतलाई त यसो हेरेपछि त के के त्यसलाई नाच त्यो नाच्दैन मात्रै त्यसलाई
अच्युतलाई आउँछ।
त्यसै बेला भन्छौ भनेदेखि रानीको सारी आधा पारी राजा नलले भन्छौ भनेदेखि त्यो सारी च्यातेर आधा सारी भनेदेखि रानी बिहारीलाई ओढाइदिनु भयो र आधा सारी आफूले जो पहिरेर
आउँछ। त्यो त यसो हेरेपछि आउँछ त्यसलाई। ए अच्युतलाई आउँछ भने त त्यो
विनोद नाच मार्ने।
त्यसै बेला भन्छौ भने महाराज नल पनि दैव गए भागेर।
विनोद एकचोटि विनोदलाई पठाउँ। विनोद।
गोडै खुम्चेन, अछुतले त खुम्चँदै खुम्चेन।
सरिताले र अच्युतले हुँदैन।
उल्टो भयो है।
अघि फेरेको त म चप्पल लिनु गएको थिएँ नि बिपिन, त्यतिखेर फेरेको।